हेलो हेलो साथीहरू, welcome back to my new video. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले चाहिँ म धेरै पछि हजुरहरूसँग यो भिडियो मार्फत जोडिसकेको छु। यो भिडियो सुरु गर्दैछु म यहाँनिर कान्छाकै घरबाट। योभन्दा पहिले पनि हालिसकेको छु कान्छाको घरको भिडियो, कान्छी हराएको, कान्छाको कान्छी हराएर तनाव भनेर हालिसकेको छु, त्यो पनि गएर हेरिदिन सक्नुहुनेछ। अहिले हामी यहाँनिर लसुन गोड्दैछौँ हैन, हाम्रो काम।
आउनु होला, हेर्नु होला, पछि किन्नु आउनु
आएर यहाँनिर तपाईँहरूलाई लसुन चाहिए सम्पर्क गर्नुहोला मलाई।
पाकेपछि तर काँचो त हामी बेच्दिनौँ।
हरियो खाए त्यत्तिकै दिनेछौँ, हरियो पात खानुहुन्छ भने। अनि साग पनि छ, रायो साग। अनि यहाँनिर चाहिँ सबै प्रकारको तरकारीहरू पाइन्छ यता, हाम्रो नभए पनि यतातिर होइन, यता छिमेकीहरूले बेच्नुहुन्छ तरकारीहरू, एकदमै अर्ग्यानिक अर्ग्यानिक खानेकुराहरू पाइन्छ, टमाटरहरू।
छिमेकी
अब जाउँ साथीहरू हामी चाहिँ यहाँ हेर्नलाई। यी हाम्रो बच्चाहरू चाहिँ यहाँ खेल्दैछ कि, ए उनीहरूको त रमाइलो हुन्छ यहाँ आएपछि। यहाँ नि यस्तो राम्रो भइरहेछ नगरे चाहिँ के चाहिँ नहुने रहेछ र। हेर्नु त लसुन क्यारेटमा यस्तो राम्रो भएको छ। काउली हो यो कि बन्दा?
बन्द
ए बन्दा,
है।
बन्दा पनि छ। एउटा मल्लाउने हाम्रो आलु रोप्नु भनेर मैले बाँझो खनेको थिएँ, रोशनले रोप्नै दिएन हौ, पर्दैन भन्छ।
किन रोप्नु नि हजुर?
यस्तो राम्रो है अचार खानु चाहिँ यस्तो मिठो हुन्छ कि।
बालुवा ल्याउनु पऱ्यो,
मामा बकुला खेती त खतरा गरेर रहेछ त हौ। यस्तो राम्रो रमाइलो ठाउँ छ कि यहाँ चाहिँ, घुम्न आउनु होला।
घुम्नु आउनु होला।
एकदम राम्रो राम्रो त्यो टमाटरहरू पाउँछ। यहाँ सिमे साग पनि छ साथीहरू, सिमे साग चाहियो भने सम्पर्क गर्नुहोस्। सिम साग देख्नुभयो, सिम साग कसलाई कति कति मनपर्छ। मलाई चाहिँ मन नै पर्छ, ठिकै लाग्छ, राम्रै लाग्छ। सुँगुरको मासुसँग मिठो हुन्छ है,
भन्छ, मैले मिसाएर चाहिँ खाएको छैन है।
खानु भएको छैन?
अह
मिठो हुन्छ नि।
निमाङ उता गयो।
आलु रोपेर यहाँ
छैन, रेडी मात्रै गरे।
ए हो,
साग नटिपेर लो भयो।
खाने मान्छे नभएर यहाँ यस्तो कसैलाई किनेर खानु परेको छ यो।
कसैलाई फ्रीमा खानु खाएको छैन भने
फ्रीमा पाउँदा पनि नखाने मातेकाहरू भन्नु के। त्यही हो, नहुँदाखेरि अब होइन महत्त्व हुन्छ, नहुँदाखेरि अब चिज हुन्छ, हुँदाखेरि त्यति खान मन लाग्दैन, अगाइन्छ, देखेरै अगाइन्छ। अब पानीमा पस्यो भने चाहिँ कुँडा खान्छ कि तिमीहरू? ए यता पनि रोप्नु भएको तपाईँहरूले? राम्रो राम्रो, प्रगति जे होस्, प्रगति ठिक छ, प्रगति राम्रो छ। साग हेर्नुहोस् त, यता पनि सबै रोपेछ के। ए त्यस्तो भन्नु हुँदैन, दादाले धेपिदियो अनि।
टाउकोमा टिप्नु
बकुल्ला पनि फलेछ साथीहरू। बकुल्ला खाने बेला भइसकेको छ। टमाटर टिप्नु पर्ने हुन्छ गाइज। यसलाई चाहिँ मैले यसलाई लगेर अचार पिसेर खानुपर्ने हुन्छ चट्ट लाएर होइन। नानी कृपा जाऊ त, म होइन हजुर, जाऊ त ऊ फुपूलाई प्लास्टिक मागेर ल्याऊ। काउली पनि लान्छ र?
लान्छु नि।
कति मेहनती मान्छे छिने यता चाहिँ।
हो,
अब सबै सागहरू रोपेर ढकमक्कै।
मन परेमा सम्पर्क गर्नु होला होइन।
मन परेमा अभाइलेबल छ, हामी छोरी चेली बेच्न तयार छु म भन्नु अरे कि। काउली रोपेर साग रोपेर सिमे साग सारेर ए ढङ्स
ढुङ्स धेरै बाक्लो रोपेछु नि त नि।
ठिक छ। अब म चाहिँ साथीहरू यहाँनिर साग गोर्नुपर्ने हुन्छ। यसलाई धेरै बाक्लो भइसक्यो, हेर्नु त धेरै बाक्लो भएछ। यसरी गोरेर पख भन्छ दादालाई, दादा चक्चो नगर्नुहोस् भन। हामी मात्रै जाँगरिलो होइन कि, हाम्रो फेरि बच्चाहरू पनि एकदम जाँगरिलो छ। कति कामदारी कति कामदारी,
हाम्रो त सन्तानै कामदारी।
एकदम हामी त जाँगरिलो मान्छे।
हजुर
उसले नि भरे बेलुकाको भातको लागि केही गर्दैछ,
काम गर्दैछ होइन,
नत्र भरे बेलुका भात पाक्दैन उसको लागि, त्यही भएर गर्नु पर्यो नि त।
आफ्नो लागि उता पनि देखाउनु।
उता ऊ टमाटरहरू ए बोकेर यता र उता, अहिले भएर पोखियो चाहिँ भने फेरि थप्छु भात होइन, म त 2-3 दिन दिन्न नि फेरि।
दाइ कृपा मोटा छ त भन्छु, खुट्टा ल्याइदिनु हुँदैछ क्या दिन्थ्यो भन्छु, होइन नि बेलुका बेलुका मकै खाएर। ए लिएर आउन त है।
ए ला
बहिनी माछा पक्र्यौ? ठुलै थियो।
यस्तो भयो साथीहरू हाम्रो काम चाहिँ। यता बन्दा गोरेर यस्तो भयो, साग अघिको बाक्लो सागलाई गोरेर यस्तो बनाइदिउँ। अब हामी जानुपर्ने हुन्छ साथीहरू, फेरि यहाँनिर साग छुट्याउनु पर्ने हुन्छ गुन्द्रुक हाल्नको लागि, किनभने नेपालीको खाना गुन्द्रुक हो नि त, एकदम मिठो।
बस्नु
ल
आउन यहाँ, दादालाई छोडिदेऊ न है।
खाजा खाने टाइम, ए यो ब्रेक खाजा हो क्या हाम्रो,
दुई खालको। ल ल ल ल ल,
ब्रेक खाजा। फेरि पनि खाजा हुन्छ चटपटे होइन। चारजना छौँ, मोज छ हामीलाई।
भोक लागेर यति छिटो छिटो खाइहालेको।
पिरो खान्छ भन्छ नि, हामी त खाँदैन। तिमी पनि खाने सानी?
नखाउ पिरो छ, बेबी खाँदैन पिरो छ।
खानु खानु। चटपटे रेडी भयो हाम्रो,
बहिनी फोन यसरी खानु
चटपटे चटपटे खाने आज खाजा त ए कति हो कति।
फेरि एकछिन पनि छ होइन, एकछिनमा जाने हो क्या न।
अब हामी चाहिँ माथि हाम्रो घर जानु यहाँनिर तर्खर गर्दैछौँ। सिमे साग टिपेर लानु पर्ने हुन्छ, पकाएर खानुपर्ने हुन्छ। सबैजना अब यहाँनिर आएपछि त्यही हो, रमाइलो गर्दा गर्दा त छुट्टिँदाखेरि छुट्टिन मन लाग्दैन, त्यही भएर मासतिर गएर खाना खाउँ भन्ने,
हामी त त्यस्तो छौँ है। कता
मासतिर गएर खाना खाउँ भन्ने हामीले यहाँनिर सल्लाह गरिसक्यौँ। गएर सुँगुरको मासु लगेर सिमसाग लगाएर खाने हो।
मैले म टिप्दै जान्छु।
ल यहाँ त धान रोपिदिएर ऊ बनाइदिएको थियो है।
अब यो धान रोपेर त धानै रोप्छ नि।
चारो सारो लगाएर जानुपर्ने हुन्छ साथीहरू। यो छ्यापी होइन, पल्लो चाहिँ प्याज। ल आऊ ल। आहा मेरो छोराछोरी त कस्तो मजाले मिलेर हिँडेको। ए यो कुखुरालाई चारो हो, यस्तो खुल्ला खोर भए पो ल है, अब खोरमै लगाइदिनु भयो भने हाम्रो सानो कुत्रुक्क छ नि।
हुन्छ क्या त्यहाँदेखि धेरै नपाल्ने होइन, त्यस्तो ठुलो अग्लो अग्लो छ तपाईँहरूको। हुन्छ
ए राजेश हमाललाई चाहिँ के गर्नु पछि, के गर्ने यसलाई चाहिँ पछि, योलाई अँ
हजुर के यो कुखुरालाई ए राजेश हमाल भन्नुभएको पछि खानु
अँ खानु नि यसलाई कति के गरी खानु यत्रो त।
पहिला मुजा खानु
ल आउनु है साथीहरू, तपाईँहरूलाई पनि निम्तो यत्रो भाले खानुलाई।
छिप्पेको नि फेरि एक वर्षको भइसक्यो हुनु आँटो।
अँ एक वर्षको। ल हामी चाहिँ हिँड्यो अब यहाँदेखि घरतिर।
कपालमा टोपीमा तपाईँको फोहोर
कता?
पछाडिपट्टि
ए यता पछाडि
अघि सुत्नु भएको थियो नि त।
हिँड्यो घरतिर, छोरी चेलीको कोसेली बोकेर भान्जा भान्जी लिएर। म त यति भारी नबोकिकन लाँदिनँ क्या माइत, हतपत। हावा चलेर बच्चाहरूसँग हिँड्नु गाह्रो छ,
गर्मी भयो र
गर्मी भएर चिसो लागेर। ढोका खोला त, चुक्कुल लगाइदिएर यहाँ। बाठालाई भान्जाले पो यहाँ ढोका लगाएर। अमै त मेरो छोरीलाई ल ल। के को भेट्छ त ल छ। भान्जा ढोका खोला त। किन चाहिँ लगाएको यो भान्जाले? हेर न माया गरेको। बुढीलाई माया गर्छ। ढोका खोला न। अब ढोका खोल ल। यहाँ ढोका, यी ढोका लगाइदिएर। ल, जान्ने त जान्ने, धेरै बुझ्ने हो भने। भान्जा यता तान त, यता तान लु, यता तान। तान, तान, अझै तान, ज्ञानी भएर तान। तान लु, तान, तान, तान त। मेरो भान्जा त। ल साथीहरू, हिजोको भिडियो फेरि आज हाम्रो नेक्स्ट त्यसैमा जोड्ने भिडियो हिजो अन्त्य गर्नु पाइएन, त्यही भएर आज यो भिडियो फेरि जोड्नेछौँ, त्यसैमा अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ हामीले यहाँ चाउमिन बनाउने भनेर खाजा बनाउँदैछौँ, चाउमिन। अनि उहाँ हुनुहुन्छ कुक, सेफ।
हेरिदिनु होला भरे। खाएर हामी बताउनेछौँ कस्तो हुन्छ।
उहाँ सेफ हुनुहुन्छ। अनि यहाँ बन्दा, गाजर, त्यसपछि खोर्सानी, प्याज, धनियाँ। अनि यहाँनिर चाहिँ हामीले यो बफमा बनाउन आँटेको, बफ सुकुटीमा बनाउनु लागेको चाउमिन। आजको हाम्रो खाजा साथीहरू। बनाउने कि यत्तिकै पाक्छ अरे कचो उसमै थालमै। हाम्रो त यत्तिकै पाक्छ क्या चाउमिनहरू पनि। हेरिराख्नुहोस्, 1 घन्टा जति हेर्नुहोस्, यत्तिकै पाक्छ।
यत्तिकै पाक्छ। ऊ चाहिँ अनि सस छ।
फर्सी।
सस छ।
ए, सोया सस? खोइ। खोइ थियो जस्तो लाग्छ। बनाउनु न।
तपाईँले बनाएको कस्तो हुन्छ?
ल बनाउनु, म बनाउँछु नि त है। अब म हो चाउमिन बनाउने मान्छे। कुकुर, कुकुर नि। कुकको बुढीलाई कुकुर नि अरे। हँ?
कुकको बुढीलाई।
डक्टरको बुढी डक्टरनी रे, लाउरेको बुढी लाउरेनी रे।
कुकको बुढी
अनि कुकको बुढी चाहिँ कुकुर्नी अरे। ए, मटर कोसा।
अलिक ठाडो पार्नु न, अनि अनुहार मजाले देखिन्छ त। हो त्यस्तो अलिक, हो त्यसरी।
यो मटर कोसा छ यहाँ।
छिटो छिटो कराई ततिसक्यो।
आगै नबाली। ल, तपाईँलाई कहाँ बस्नु दिन्छु? त्यत्तिकै चाउमिन कहाँ बस्नु दिन्छु र म?
तपाईँ पनि भिडियोमा त मोटो देखिँदो रहेछ त है।
म? ओइल। फर्स्टमा साथीहरू तेल लाउने, कति लाउने? अब हाल्नुपर्ने हुन्छ यहाँ टमाटर। धनियाँ पनि हालिदिने हो?
नै, अहिले नै त। धनियाँ त भरे त हाल्नु नि।
भेजिटेबल नि यत्रो हो त हौ।
चाउमिन अट्छ?
चाउमिन चाहिँ कहाँ पुग्छ अनि? अनि दुईजनाले यत्रो खाइसकिन्छ, बच्चाहरूको त नाम मात्रै हो त।
खाइसकेर अनि राख्नु, बेलुका खानु बाँकी छ त। त्यही दाजुले घर आएपछि।
तरकारी हेर्नु न बिहानको। ए, बेलुकालाई हामी तरकारी पकाउनु पर्दैन। म साग नै सकेको कि।
अनि मिसाउँदै खाँदै अनि।
अब भोलि पनि त्यही मिसाउनै पर्छ।
सबै मिसा मिसा गर्ने।
मिसाएको मिसाइ गर्ने, जे जे।
ए, कता? ए, अनि कहाँ त्यो उमै राखेको छ नि।
यो चाहिँ गाइस मैले घरमै बनाएको मसला हो।